पिरतीको मिठो तिर्सना हो सकिँदैन।
म नेहा, नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाल न्युज। यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।
वीर नेपाली फिल्मलाई माया गर्ने तपाईँ सम्पूर्ण भगवान देवताहरूलाई हामी सबैको तर्फबाट हृदयदेखि धन्यवाद भन्दै, मेरो सानो भाइको नाम के?
विशु।
विशु
लामा।
भविष्यको सुपरस्टार, अहिलेदेखि नै एकदमै ट्यालेन्ट हुनुहुन्छ, उहाँलाई हामी पक्कै सम्झिनेछौँ है। विश्व लामाको लागि जोरदार ताली एकचोटि। हाम्रो भाइको नाम?
नितेश मल्ली।
नितेश मल्ली भाइको लागि पनि जोरदार ताली। भाइलाई अहिले हामी एकछिन टी सर्ट दिनेछौँ। तपाईँ एकछिन त्यहीँ बस्न सक्नुहुन्छ है। न त यहाँभित्र बस्दा पनि हुन्छ, तपाईँलाई नचाउँछु, एकदम इन्टरटेन गराउनु भएको छ, एकछिन बस्दा हुन्छ। र अब चाहिँ यो माइक मैले हाम्रो एकदमै ब्युटिफुल, मलाई जहिले मनपर्ने, I love you भन्दा मैले कहिले I love you not to भन्ने, तिमीलाई केटी मान्छेलाई हाँस्दा पनि कति मजा है, हाँस्दा पनि पुरा अदाको साथ हाँस्नुहुन्छ। अब आउँदै हुनुहुन्छ ब्युटिफुल पत्रकार हुनुहुन्छ, तर उहाँ हेर न कुन एङ्गलमा पत्रकार देखिनुहुन्छ, मलाई लाग्छ उहाँ फिल्मको हिरो नै हो। आउनुहोस्, अगाडि आउनुहोस्। दर्शकबिनहरू सबैजनाले सुरक्षा भट्टराईलाई जोरदार ताली।
Thank you so much गणेशजीलाई। र पक्कै पनि तपाईँहरू समक्ष अबको पर्फर्मेन्स हाम्रो कलाकारहरू आइसक्नु भएको छ। तपाईँले एकदमै माया गर्नुभएको दिपक लिम्बु पनि आइसक्नु भएको छ। को कोलाई मनपर्छ दिपकजीको गाना? को को हुनुहुन्छ त पलको फ्यान? को को हुनुहुन्छ नाजिरको, वर्षाको? हाम्रो कोही छैन यार, छ्या यस्तो बिजत भइसक्यो। चितवनमा आएको कति भइसक्यो, हाम्रो फ्यानै छैन, कति गाह्रो के। Thank you so much दाइ। र पक्कै पनि चलचित्र वीर विक्रम हेर्न तपाईँहरू जानुहुनेछ हामी आशा गरेका छौँ। र अबको प्रस्तुति तपाईँहरू समक्ष रहनेछ। दिपक लिम्बुजी पनि आइसक्नु भएको छ, उहाँले पनि तपाईँहरू समक्ष प्रस्तुति दिनुहुनेछ। आज दिपकजीलाई हामीले कुन गीत गाउन लगाउने होला, याद छ कसैलाई? कुन डिमान्ड छ थाहा छ? म भनिदिउँला सुटुक्क। कुनै डिमान्ड छ दिपकजीको गीतको? कुन छ? कसलाई जान्नु भएन? ओ my God, okay, मैले माया गर्न जानिनँ होला। पक्कै उहाँले आफ्नो प्रस्तुति त यहाँहरू समक्ष दिनुहुनेछ। चलचित्र वीर विक्रमको थोरै जानकारी दिउँ। चलचित्र वीर विक्रम निर्देशन गर्ने व्यक्ति हुनुहुन्छ। तपाईँले चलचित्र वीर विक्रम हेरिसक्नु भएको छ होला, एकदमै सुपरहिट चलचित्र बनेको थियो। लिलीबिली चलचित्र हेर्नु भएको छ होला, लिलीबिली पनि एकदम सुपरहिट चलचित्र बनेको थियो। र हाम्रो गाडी आइसकेको छ, सायद सबैजना आइसक्नु भएको छ। एकचोटि सबैजना हुटिङ गरौँ त, जब फसी फसी आउनु भएको छ। सबैजना फेरि गाडी नै खुल्दैन, तपाईँहरू जानुभयो भने त गाडी नै खुल्दैन होइन, तपाईँहरू फेरि पर्फर्मेन्स दिनु पर्यो नि त होइन। हामीले प्र्याङ्क गरिसक्यौँ तपाईँहरू समक्ष, यताबाट आइसक्यो गाडी अर्को, कोही आएको छैन त्यहाँ, मिलन साम्स मात्रै आउनुभएछ। यस फिल्मको डिरेक्टरको नाम लिँदै थिएँ होइन। होसिया फिल्म हेर्नुभयो होला, वीर विक्रम फिल्म हेर्नुभयो होला, बोबी फिल्म हेर्नुभयो होला, लिलीबिली हेर्नुभयो होला। अब चाहिँ हेर्ने पालो तपाईँले वीर विक्रम 2 छ, जसलाई निर्देशन गर्नुभएको छ डिरेक्टर मिलन साम्सले। एकदम धेरै अवार्डहरू पनि उहाँले प्राप्त गरिसक्नु भएको छ, अवार्डेड डिरेक्टरमा गनिनु हुनुहुन्छ उहाँ। र पक्कै पनि आज तपाईँहरू समक्ष आफ्नो धमाकेदार प्रस्तुति तपाईँले निकै मन पराउनु भएको गायक हामी माझ आउनु भएको छ दिपक लिम्बु।
छौँ। पलजी आउनु भएको छ, नाजिरजी आउनु भएको छ, वर्षाजी, अनि हाम्रो हैट आउनु भएको छ, बुद्धि तामाङ, सबैजनाको फ्यान। अनि मेरो चाहिँ कोही पनि हुनुहुन्न। खोइ त अनि खास म त बिचरा भए त, खोइ त नारायणघाटमा मेरो फ्यान। ओके, पक्कै पनि मलाई पनि अत्यन्तै धेरै माया गर्नुहुन्छ तपाईँहरूले। मलाई मनपर्ने ठाउँ, धेरै कार्यक्रमहरूमा आइरहन्छु। यो ठाउँमा धेरै प्रोग्रामहरू गरियो।
आज यस हाम्रो नारायणीको तीरमा पनि कार्यक्रम गर्ने अवसर मिलिरहेको छ। आउँदै हुनुहुन्छ, अब उहाँहरू 5-10 मिनटमा आइपुगिहाल्नुहुन्छ। त्यो बेलासम्ममा हतार भयो होला है तपाईँहरूलाई। एकछिन कुर्नुहोस् न, म गइहाल्छु। कि म नगाइकन जानु? ओके, म एक दुईवटा गीतहरू गाएर सुनाउँछु। अनि वीर विक्रम 1 पहिलो कसले हेर्नु भएको छ? अलिक हल्ला गर्नुहोस् न। औ भएन यो जाडा। यता दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हेर्नु भएको छैन? छैन? ओके, मैले त एकदमै राम्रो लागेर मैले त दुई दुई पटक हेरेको छु। सो यो वीर विक्रम 2लाई पनि सबैले माया गरिदिनु होला। हाम्रो आदरणीय दाजु मिलन च्याम्स दाईको निर्देशन निर्माणमा बनेको यो वीर विक्रम 2 यही ज्येष्ठ 3 गते हाम्रो अधिराज्य नेपालभरिको हलहरूमा लाग्दैछ। सो सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला नेपाली चलचित्रलाई भन्दै एक दुईवटा गीत सुनाउँछु, सपोर्ट गर्नुहोस् है। हुन्छ? खोइ हो, अलिक जोस आएन कि कसो? यस पिरतीको मिठो तिर्स सकिँदैन चट्ट पहिलो नयाँ बिचरा खुलेर गाउनुहोस्, रमाइलो गरौँ। अहिलेलाई भने मैले माया गर्न जानिनँ भन्ने बोलको गीत तपाईँहरूलाई सुनाउँछु है। ल अलिक सपोर्ट चाहियो, खोइ कता कता के के कता कता सबै। ल सबैजना रेडी हुनुहोस् है त, म गाउँछु। हस्, मैले माया गर्न जानिनँ। यस पिरतीको मिठो तिर्सना हो सकिँदैन हो पहिलो बसन्तको। ओके, कम अन। ल अझै टाइम छ अरे, हाम्रो कलाकारहरू आउँदै हुनुहुन्छ। पक्कै पनि तपाईँहरूलाई आज हामी वीर विक्रम 2 को सन्दर्भमा यहाँ छौँ। सबैजनाले चलचित्र, नेपाली चलचित्रलाई माया गरिदिनु होला भन्दै
दिपक दाईको सबैभन्दा ठुलो फ्यान को यहाँ? सबैभन्दा ठुलो फ्यान को भन्नुहोस् त? चुज गर्नु पर्यो दिपक दाई एउटा। सबैभन्दा ठुलो फ्यान को जस्तो लाग्छ तपाईँलाई? एकचोटि हेर्नुहोस् त।
मेरो सबैजना, मेरो लागि सबैजना ठुलो एकदम भगवान, सबैजना मेरो सबैजना ठुलो फ्यान।
यो असली कलाकार होइन, दिमाग लगाउनु भएको रे क्या उहाँले उताबाट आयो। गिफ्ट ह्याम्पर छ यहाँ होइन, दिपकजीले अब जसलाई दिन चाहनुहुन्छ अब उहाँले दिन सक्नुहुन्छ होइन। कसलाई चाहियो गिफ्ट?
अब एउटा गीत गाउँछु, त्यो गीत गाइसकेपछि यो चाहिँ मेरो गिफ्ट चाहिँ म उहाँलाई नै दिन्छु है, हुन्छ? एनिवे एउटा रमाइलो म कसैलाई दिन्छु अहिलेलाई भने फेरि पनि एउटा लास्ट गीत गाउँछु, नाइ नभन्नुला चलचित्रबाट है त। ल, Are you ready?
Sure? Yes, नाइ नभन्नु ल, ट्र्याक बजाइदिनुहोस् ल, रमाइलो गरौँ है। दूरसम्म पुग्ने एक्लै रुन्छु म तिम्रो भइसके तिमी मेरो। Thank you, thank you, thank you, thank you.
ओहो, कस्तो लाग्यो पर्फर्मेन्स? खै त हुटिङ केही चिज गर्नु पऱ्यो नि त। Thank you, thank you so much भाइ, thank you so much. चलचित्र वीर विक्रम 2 हेर्न जाने कि नजाने? अब जाने हो पक्का? गएन भने सबलाई एक एक आएर कुट्ने हो, हुन्छ? मैले सुने अनुसार यहाँ हरि बहादुर पनि आउनु भएको छ अरे। को को एक्साइटेड हुनुहुन्छ हरिबहादुरलाई हेर्न? हरिबहादुर त्यस्तो तपाईँ पनि हरिबहादुर मनपर्छ? फ्यान हो? को कोलाई मनपर्छ हरिबहादुर? एकचोटि हुटिङ गरिदिनुहोस् त। ओके, अब आउँदै हुनुहुन्छ आफ्नो प्रस्तुति लिएर हरिबहादुर। तर हरिबहादुरको गेटअपमा को हुनुहुन्छ I don't know, मलाई थाहा छैन होइन। सो हाम्रो बहिनी आउनु भएको थियो अगाडि स्टेजमा नाच्नको लागि, दिपक दाईको फ्यान। पक्कै उहाँले बहिनी दाई स्टेजमा आउनु होला। खै त हुटिङ? चितवनवासीले गिफ्ट पाउँदा पनि चिच्याउनु हुँदैन यस्तो, यति माया गरेर हामीले दिइरहेछौँ होइन?
ओ ओ ओ, ताली बजेन। अझै अझै जोरदार ताली बजेन, त्यसो गरेर कसो होला? ए दिपक दाई, हेलो। हे यो गाना त म नि गाइदिन्छु। हे आलु प्याजको भाउ घटाइदिन्छु पनि भन्न सक्दिनँ म, देशको विकास गरिदिन्छु पनि भन्न सक्दिनँ म, म त सक्ने कुरा गर्छु, कुर्सीकै लागि मर्छु। हो, म त कुर्सी बिना पागलै हुन्छु, कहिले पार्टी फोड्छु, कहिले झगडा गर्छु, फेरि पनि माग्न आउँछु भोट, जनता नाइ नभन्नु ल। ए thank you. Hello hello, I love you. ए अनि तिम्रो बिहे भयो? तरकारी बाली चस्मिस बाली तिमी, ए एकछिन, तरकारी बाली चस्मी बाली तिमी चाहिँ कट्टु बाली। हेलो चितवन, हेलो। अनि ओ ओ ए ओ ओ ओ, मसँग बिहे गर्ने हो? म त एकदम खतरा मान्छे हो नि, त्यसो गरेर कसो होला? अनि हेर्नुहोस् के साह्रो टल्किने, बुढीहरू डिस्कोमा पल्किने, लुगा पनि भयो। यति हो। चिचोरो पायो भने